दर्शक यतिखेर हामी घटनास्थलतर्फ जाँदैछौँ। दर्शकवृन्द, जो अपराधी नेपाली ब्रो कुमार थापा मगरले आफ्नो श्रीमतीलाई घाँटी रेटेर हत्या गरेको यो स्थानतर्फ हामी जाँदैछौँ, घटनास्थलतर्फ। यतिखेर यो पानीले रगतको टाटै टाटा थियो, पखालिएको छ। यतिखेर घटनास्थलतर्फ हामी आइपुगेका छौँ। लखेटी लखेटी ल्याएको रहेछ भन्ने
लखेटी लखेटी ल्याएको रहेछ, अनि त्यो तडपाएरै मारेको भनौँ।
घटनास्थल मुजुल्का तयार भइरहेको छ। दर्शक यतिखेर हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको टिम पनि यतिखेर घटनास्थलमा खटिनु भएको छ। यहाँको अवस्था उहाँहरूले चाहिँ हेरिरहनु भएको छ।
फाँसीकै सजाय हुनुपर्छ।
माग उठिरहेको छ।
एक दुईजनालाई फाँसीको सजाय देखाएर डर देखाएर बल्ल अलि नियन्त्रण हुन्छ कि। अहिले हामीले सुनेको देखेको थियौँ भने प्रत्यक्ष देख्दा त त्यो हुन्छ नि, केही पनि त्यो दिमागले नसोच्ने रहेछ कि।
भलै थियो रगतको। अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दिदी नमस्ते, तपाईँको छिमेकमा यस्तो घटना घटेको रहेछ, कति बजीतिरको समयमा यो घटना घट्यो?
नमस्ते। हजुर, यो ठ्याक्कै 9:30 बजेकोतिरको घटना चाहिँ हो।
बेलुकी 9:30।
हजुर,
एहे, अनि तपाईँले कतिखेर थाहा पाउनुभयो?
हामी ठ्याक्कै 10 बजीतिर थाहा पाएको।
10 बजीतिर।
हजुर,
ए, कसरी के गरे रहेछ? खुकुरीले रेटेको रहेछ कि के रहेछ?
हामी चाहिँ खासै देखेको अनुसार चाहिँ देख्दा चाहिँ त्यो रगतको टम भल थियो होइन, रगत टम्म भलै थियो रगतको।
भलै थियो।
अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
ए, अनि त्यो जुन अपराधी रेटिसकेर भागेको थियो कि यहीँ थियो?
त्यो चाहिँ हामी देख्यौँ त, रेटेको पनि देख्यौँ, भागेको पनि देखेन, सिधै हामी लास मात्रै देखेको।
ए, बाहिरै?
बाहिरै, हाम्रो गेटै अगाडि बाहिरै
ए, बाहिर पो है? ओहो, के खुकुरी नै प्रहार हो कि अथवा रड हो कि के हुन सक्छ दिदी?
खुकुरीकै प्रहार यस्तो घाँटीमा रेटेर चाहिँ भागेर भने देखेको अनुसार चाहिँ होइन।
ए, के झगडाहरू भएको केही सुनिएन?
झगडा भएको यस्तो चाइचुइ केही सुनेन। मेरै ठ्याक्कै सिरानीपट्टि थियो कि नजिकै, यता डिस्टेन्स चाहिँ नजिकै थियो।
सिरानी नैपट्टि।
अनि त्यो के अरे यस्तो चाहिँ के पनि चाइचुइ केही सुनेन, कुकुरहरू मात्रै भुकेको सुनेको। म त सिलेर हेरिरहेको थिएँ, यो कुकुर चाहिँ कति भुक्छ आज, सिलेर सुनिनँ क्या, कति भुकेको भनेको। एकछिनपछि अब छिमेकीहरू गालाङ कुलुङ भयो होइन। त्यसमा मेरो छोरोले मम्मी बाहिर के हो के भयो हेर्नु न भन्दा चाहिँ त्यस्तो दृश्य देखियो, भुकिरहेको थियो।
ए, भनेपछि कुकुर चाहिँ भुकिरहेको थियो। ए, भनेपछि अनि पुलिसहरू राति कतिखेर आयो दिदी?
अनि त्यो पुलिस चाहिँ एकैछिन आधा घन्टापछि आउनुभयो पुलिसहरू।
ए, के उनीहरू बस्ने यहीँ हो कि घर यहीँ हो कि के हो दिदी?
उहाँको घर चाहिँ यतै साइडतिर थियो अरे क्या, हलेसी साइड भन्नेतिर चाहिँ थियो अरे। अब हिजो नै थाहा पाएको। फेरि नेपाली ब्रो त पहिलेदेखि म फलो गरेर हेरिरहेको थिएँ उहाँको टिकटकहरू ऊहरू होइन, तर उहाँको घर चाहिँ यतै रहेछ, हाम्रै अब छिमेकी भनौँ त हलेसीतिरै रहेछ।
दर्शक, यतिखेर हामी घटनास्थलमा रहेका छौँ, जो नेपाली ब्रोको नामबाट चाहिँ एउटा रेस्लर खेलाडी भनेर चाहिँ आफूलाई परिचित गराउँथे, तर एउटा क्रूर अपराधको एउटा श्रृङ्खला उसले चाहिँ रचेको छ। आफ्नो श्रीमतीलाई चाहिँ एउटा रेटेर विभत्स तरिकाले चाहिँ उसले चाहिँ हत्या गरेको छ। यतिखेर सामाजिक सञ्जालमा चर्को विरोध पनि भइरहेको छ। यस्ता अपराधीलाई फाँसी दिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ भन्ने लगायतका आवाज पनि उठिरहेका छन्। हामी ठ्याक्कै घटनास्थल भएकै यो नजिकमा रहेका छौँ। बिहानको समयमा यतिखेर यहाँ प्रहरी लगायतका स्थानीयहरूको पनि बाक्लो उपस्थित हामी देख्न सक्छौँ। यो काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 यो पैँटारको हाइटमा पर्दछ यो घटनास्थल, जो एउटा नेपाली ब्रो एउटा खेलाडी भनेर चिनिने व्यक्तिले यस्तो क्रूर हत्या जो आफ्नो श्रीमतीलाई गर्न सक्छ भन्ने यो एउटा कल्पना गर्न नसक्ने घटना हो। यो घटनाले एउटा समाजमा निकै नै आतङ्कित मचाएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, यतिखेर हामी देख्न सक्छौँ यहाँको माहौल। एकदमै यो क्रूर यो घटनाको कुन रूपमा हामीले बयानै गर्न सक्दैनौँ। यो आपराधिक तत्त्व जो नेपाली ब्रो नामले चाहिँ आफूलाई खेलाडी हुँ भन्ने एउटा व्यक्तिले यस्तो यो अपराध गरेको छ कि यो अपराधले चाहिँ साँच्चीकै एउटा समाजलाई नै अलिकति त्रसित बनाएको छ यो घटनाले। यहाँका स्थानीयहरूको यो हामी देख्न सक्छौँ। यहाँको अवस्था हेर्दाखेरि यहाँका स्थानीयहरूले यतिखेर यो घटनास्थलमा चाहिँ हेरिरहनु भएको छ। यहाँ प्रहरी प्रशासन पनि यतिखेर आइसकेको छ। यहाँ घटना जुन बाहिर नै लडिरहेको छ, इट्टामै लडेको थियो भनेर चाहिँ जुन यहाँका छिमेकीहरूले पनि बताइरहनु भएको छ। हामी यहाँको घटनास्थलतर्फ अझै देखाउँदैछौँ।
यतिखेर मुजुल्का तयार पारिरहेको छ नेपाल प्रहरीले। घटनास्थल मुजुल्का तयार भइरहेको छ। दर्शक यतिखेर हेर्न सक्नुहुन्छ नेपाल प्रहरीको टिम पनि यतिखेर घटनास्थलमा खटिनु भएको छ। यहाँको अवस्था उहाँहरूले चाहिँ हेरिरहनु भएको छ। यतिखेर बालाजु प्रहरी वृत्तबाट चाहिँ प्रहरी अधिकृतहरू चाहिँ स्पोटमा खटिरहनु भएको छ। घटनाको मुजुल्का तयार हुँदैछ दर्शकवृन्द। यतिखेर यो पानीले पखालिएको अवस्थामा देख्न सक्छौँ।
मोटे मोटे चाहिँ त्यो नानी चाहिँ भदा भने कि होइन, भदा भने कि भतिजी भने कि भदा भएर चाहिँ मैले सुनेको होइन। मोटे मोटे चाहिँ दुईजना भएर लिएर गएको रहेछ, मोटे र उनी चाहिँ लग्यो होला कि।
दर्शक यतिखेर हामी घटनास्थल जो हत्या गरेर चाहिँ फालिएको अवस्थामा राखेको थियो, हामी घटनास्थल नजिकै पुग्दैछौँ। यतिखेर हामी घटना भएको स्थलतर्फ आइरहेका छौँ। यही रोडमै उसले चाहिँ हत्या गरेर चाहिँ छोडेको थियो भन्ने चाहिँ स्थानीयहरूले चाहिँ भन्नुभएको छ।
अलि अँधेरो छ त्यहाँ। अब त्यसले त्यो झलल बत्ती बल्दा पनि हान्थ्यो होला नि, हान्नु त होइन।
हो नि, समातेर आएर
ए इट्टानिर
बत्ती बालेर राखेको छ त्यो टाउकै त्यहाँ।
ए दर्शक यतिखेर जुन घटनास्थलमा यतिखेर दियो बालिएको रहेछ, जुन इट्टाको थुप्रो, जो नेपाली ब्रो नामले एउटा राष्ट्रिय खेलाडी हुँ, म रेस्लर खेलाडी हुँ भन्ने अपराधीले यतिखेर आफ्नो श्रीमतीलाई मारेर यही इट्टाको थुप्रोनिर यो बत्ती बलिरहेको ठाउँनिर राखेको थियो भनेर चाहिँ यहाँका प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। दर्शकबिन, एकदमै यो क्रूर घटना, यो हामीले कल्पनै गर्न नसक्ने घटना यतिखेर समाजलाई पनि एकदमै त्रसित बनाएको छ। दर्शकबिन, यहाँका छिमेकीहरूसँग हामी केही कुराकानी पनि गर्दैछौँ। दर्शकबिन, यतिखेर जुन घटनास्थलमा यतिखेर दियो बालिएको रहेछ, जुन इट्टाको थुप्रो, जो नेपाली ब्रो नामले एउटा राष्ट्रिय खेलाडी हुँ, म रेस्लर खेलाडी हुँ भन्ने अपराधीले यतिखेर आफ्नो श्रीमतीलाई मारेर यही इट्टाको थुप्रोनिर यो बत्ती बलिरहेको ठाउँनिर राखेको थियो भनेर चाहिँ यहाँका प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। दर्शकबिन, एकदमै यो क्रूर घटना, यो हामीले कल्पनै गर्न नसक्ने घटना यतिखेर समाजलाई पनि एकदमै त्रसित बनाएको छ। दर्शकबिन, यहाँका छिमेकीहरूसँग हामी केही कुराकानी पनि गर्दैछौँ।
थाहा हुन्थ्यो नि त।
जति आएको थियो नि दिदी चिच्याउन आउँछ भयो, बोल्नै नआउनु त हुन्छ त, कहाँ लाग्छ कहाँ लाग्छ।
त्यही भने अब फेरि हामी अब 10 बजी सुने हुँदैन नि त, आफ्नो काम धन्दा हुन्छ।
हामीले सुने
फेरि त्यहाँ तल चोरै हिजो फेरि त्यस्तो घटना घटेको।
हो, यता चोर म त्यहाँ घर परेर 5-6 तोला सुन गायब, बिल समेत लगेछ भन्छ चोरले। अनि
अनि
त्यो त जानेकै थियो
हजुरको घर कुन दिदी?
मेरो घर त त्यो हो हजुर, उता
उताको बस्ने घर चाहिँ कुन उनीहरू बस्ने?
होइन नि,
उनीहरू बस्ने घर त उता हो, यता होइन।
यो त होइन।
यता होइन,
यहाँ त लुक्न आएको नि, उहाँ त छल्नलाई आउनु भएको।
बुढी चाहिँ आर्मी रहेछ है, आर्मीको सुब्दार अरे।
ए
अनि बिचरा ड्युटी सिधेर अब हिजो शुक्रबार भयो, छोरा एउटा 19 वर्षको रहेछ, एउटा चाहिँ सानो रहेछ 4 वर्षको।
हजुर, एक सौ लाउनु
अनि त्यो 4 वर्षको छोरा अब शनिबार लुगासुगा धुउँ भनेर आयो होला नि त है।
हजुर हजुर।
अनि त्यो आएको, अनि त्यतिखेर अनि अब उसले अस्तिदेखि अब कुरिरहेको थियो अरे त्यसलाई, हिजो लास्ट दिवसको सुनाइ भएको हो क्यारे।
होइन ल, अन्तिम दिन आजै भन्ने हिजै भन्ने कुरो थियो।
अँ अँ
ए अँ, भन्दै जानु त दिदी, अरू हजुरलाई थाहा भएको कुरा,
अँ हामीलाई पनि त्यति थाहा छैन त्यो।
सुनेको कुरा।
त्यो निस्केर हेर्दाखेरि उता लडिरहेको थियो। अनि तुरुन्तै उहाँ नानीले चाहिँ फोन,
पहिला देख्नुभयो उहाँले?
रगतै गर्न
मभन्दा अगाडि उहाँ नानी आउनुभएको थियो।
ए
अनि फोन चाहिँ
यस्तो भयो, यताको भाइहरूले देख्नु भएको पहिला त, अनि चिच्याएपछि आएर कन्डिसन चाहिँ मैले देखेँ। अनि फोन पनि सुरुमा मैले नै उठाएँ।
ए
अनि त्यसपछि त्यो फोनमा चाहिँ उहाँको छोराको फोन भन्दा पहिला छोराको साथीको फोन आइरहेको थियो। अन्त कहाँ कहाँ हो यो भनेर सोध्नुभयो, पैँटार भन्यौँ। अनि त्यसपछि अनि छोराले फोन गर्नुभयो, कहाँ आन्टी भने यहीँ भनेपछि आएर तुरुन्तै लिएर जानुभयो हो। तर अब त्योभन्दा अगाडि हामीले पुलिसलाई पनि फोन गऱ्यौँ। अनि पुलिसभन्दा पहिला बच्चा, उसकै बच्चा आएर अनि लिएर जानुभयो।
ए
पछि पछि हुनुभएको रहेछ।
अपराधीलाई तपाईँहरूले देख्नुभयो?
देखेन,
नै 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 के पनि देखेन, घटना
देखिएन है?
कहाँ त्यो केही देखेन।
भइसकेपछि देखेको यो हामी त सबै छ ऊ त्यहाँ छ।
ए त्यही भने। अनि सिसिटिभी पनि यता आयो।
अनि राति नै उहाँहरूले अनुसन्धान गर्ने टोलीले गएर हेरेर दगुर्दै आउनु भएको छ अरे कि त्यो अपराधी दगुर्दै आएर अनि च्याप्प समातेर कन्डिसन त्यस्तो छ भन्ने सुन्यौँ।
गइसक्यो सिसिटिभी। खुकुरी सिधै। ए हो नि, सुनेको कुरा हो होइन।
अब हामीले प्रत्यक्ष देखेन, नदेखेको कुरा।
अब सिसी क्यामेरा हेरेपछि छर्लङ्ग हुन्छ। यस्तो घटना, यो अपराधीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ दिदी हजुरको माग?
अब यसलाई त फाँसीकै सजाय हुनुपर्छ भयो भने बल्ल यो अपराधी घट्छ के।
फाँसीकै सजाय हुनुपर्छ। एक दुईजनालाई फाँसीको सजाय भन्यो भने बल्ल अनि अलि महिला अधिकार त हुन्छ नि त, बाँच्ने अधिकार त सबैलाई हुन्छ नि एकदम होइन।
एकदम एकदम।
अब उसले आफ्नै गल्ती थियो भने बाँच्ने अधिकार त महिलालाई, हरेक महिलालाई हुन्छ नि त, स्वतन्त्र भएर बाँच्न पाउनु
यो यहाँबाट उता भाग्ने ठाउँ भए बिचरा भाग्ने हो।
महिला हुनु नै के हाम्रो दोष हो त?
पर्यो नि त। त्यही भने महिला हुनु त दोष होइन नि त।
सबै महिलाको मात्रै दोष त हुँदैन नि त, होइन? त्यही त भने
ल महिलाकै गल्ती छ भने स्वतन्त्र भएर बाँच्ने अधिकार हुन पर्यो नि त, मार्ने अधिकार त कसैलाई पनि छैन नि त मानवलाई।
यतिखेर सामाजिक सञ्जालमा पनि फाँसीकै सजाय हुनुपर्छ भन्ने चर्को माग उठिरहेको छ।
फाँसीकै सजाय हुनुपर्छ। एक दुईजनालाई फाँसीको सजाय देखाएर डर देखायो भने बल्ल अलि नियन्त्रण हुन्छ कि।
यो घट्छ हो।
अहिले हामीले सुनेको देखेको थियौँ भने प्रत्यक्ष देख्दा त त्यो हुन्छ नि, केही पनि त्यो दिमागले नसोच्ने रहेछ कि एकदमै।
भनेपछि लखेटी लखेटी ल्याएको रहेछ भने।
लखेटी लखेटी ल्याएको रहेछ, त्यो तडपाएरै मारेको भनौँ न होइन, एक हिसाबले तडपाएरै मारेको रहेछ।
हो नि,
एकदमै एकदमै यो यस्तो भयो भने त महिलाहरू सबैलाई बाँच्नै गाह्रो भयो नि त होइन। एक दिन दुई दिन गर्दा गर्दै अब भोलि हाम्रो पनि बिहा होला के होला, हामीलाई पनि त्यो त्रास भयो नि त होइन एकदमै।
हो नि, हो नि,
अब बाँच्ने अधिकार चाहिँ सबैलाई पाउनुपर्छ, त्यति नै हो। कडाभन्दा कडा नै कारबाही हुनुपर्छ यस्तो अपराधीलाई। उसलाई जसरी मारेको छ उसलाई पनि त्यसरी नै मार्ने सम्मको फाँसीको सजाय यहाँ दिलाउनुपर्छ सरकारले।
दिदी अब हजुर कति के छ, फाँसीको सजाय हुनुपर्छ?
अब के भन्नु र, अब हुनु पऱ्यो नि त नि।
अब नेपालमा कानुनै छैन, हामीले भनेर
अब छोरी मान्छेलाई
छैन, होइन, कानुन बनाउनु पर्यो भन्नु पर्यो नि बुवा, होइन?
मात्रै भएन, बनाउने चाहिँ बनाउनै पर्ने हो। जसरी अपराध गर्नेले मान्छे जसरी तडपाएर मार्छ उसलाई पनि त्यसै गरी तडपाएर चाहिँ मार्नै पर्छ।
भनेपछि यहाँबाट जाने ठाउँ भएको भए चाहिँ
जाने ठाउँ यहाँ निस्किने ठाउँ भए बाध्य होला बिचरा, अब के छैन त ठाउँ यहाँ गएर इन्डिङ भएको छ।
बाँच्थ्यो होला। हजुर
उसले गुप्तचर खोजेर आयो कि
तारा बहिनी भुइँमा राखेर यसो पुस्नु।
अब मैले सुनेसम्म चाहिँ त्यहाँ आएर हेरिरहेको रहेछ अरे, ऊ टाढा अफिसबाट आयो कि, अनि त्यहाँ अब मलाई पक्कै मार्छ भन्ने कुरो अब उनीहरूको के के भएको थियो बुढाबुढीको, अनि ऊ यता भाग्न लागेछ, ऊ त फर्किन भ्या भए त ऊ बाथी पनि होला सायद।
त्यही त
अब
हो नि है।
त्यो उसको गाडी रहेछ, बाँच्दैन थियो दाजु, गाडी कार त्यहाँ रोकेर छ, बुढा कार लिएर रोकेर बसेर छ, बुढी स्कुटीमा।
गाडीले पिछा गरेको रहेछ।
अनि
ए कठै बिचरा है, त 2 वर्षको बच्चालाई कति गाह्रो भयो होला त।
हजुर
मेरो यो यहाँ होइन उतापट्टि गइरहेको मैले अहिले बिहान
ल।
यहाँ आएर रगतको आल टाटा केही देख्नु भएन?
मैले देखिनँ, म भर्खर आउँदैछु,
भर्खर आउँदैन। हिजो हजुरको तल्लो टोलमा पनि अलिकति
चोरी भयो,
चोरी भएछ ठुलो,
लगभग 25-30 लाख, 25-30 लाख दाम चाहिँ नगद र जिन्सी गरेर लगेछ।
25-30 लाख सुन पनि
सुन त हो त, मेन नै सुन हो।
हिजो।
हिजो दिउँसो 3 बजेबाट पछाडि 5 बजेभित्रमा चोरेछ।
यो पछिल्लो समयको सरकार दुई तिहाईको सरकारले सुरक्षा दिन नसकेको हामी चाहिँ अलिकति चाहिँ जिम्मेवारी नभएको बोध गर्नुहुन्छ हजुरले
अब त्यो अब घरको कुरा सबै सरकारले जिम्मेवारी लिएर सबै व्यक्तिको घरै हेर्छ भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो घरको सुरक्षा आफूले पनि गर्नुपर्ने हुन्छ। त्यो अब सरकारले सबै गरिदिन सक्छ भने देशकै अवस्था यता छ, कहाँ सक्छ र? त्यो त्यस्तै हो। के भन्ने, यहाँ धेरै फरिसक्यो घर त्यसरी, यो हिजो मात्रै फरिए होइन, लगभग 3 बजेबाट 5 बजेभित्र हो।
कति बजेतिरको घटना हो?
है? यहाँ अनि हजुरलाई थाहा पाउनुभयो त हत्याराले चाहिँ नेपाल प्रहरीसँग गएर आत्मसमर्पण गरिसकेको कुरा केही थाहा जानकारी?
होइन, छैन, म भर्खर आउँदैछु,
ए भर्खर आउँदै हुन्छ, बुझ्दै हुनुहुन्छ। ए हुन्छ बुवा, समय दिनुभयो, धन्यवाद।
ल ल हस्।